3 महिनाको बच्चा छोडेर भाग्दै गर्दाखेरि यहाँ कसैले देख्नु भएन?
कसैलाई केही थाहा भएन सर।
कसैलाई थाहा छैन।
थाहा छैन है?
अब यो जुन यो यता फर्केको घर हो, मेरो चाहिँ यहाँनिर पर्छ रोडभन्दा उतापट्टि।
अँ अँ
अब यता उतैपट्टि फर्के भए त बा केही कुरो थाहा पनि हुन्थ्यो होला।
अँ
अब फुत्त निस्केर पसलमा जाने होइन, अनि फुत्त आउने, अब हामीलाई त्यो कुरो केही थाहा
अँ भागेको श्रीमानले त आँखा देख्न नसक्ने कति सजिलो नि।
भएन, नसक्ने।
म यहाँ दिदी हुनुहुन्छ, नमस्कार छ दिदी हजुरलाई।
नमस्कार, मेरो दिलकुमारी पराजुली।
के नाम हो हजुरको? दिलकुमारी पराजुली है। जुन यो सानो मगर दनुवार हुनुहुन्छ नि, उहाँले जुन यो 3 महिनाको बच्चा छोडेर उता बेहुली भएर भित्रिनु अचम्म लाग्दैन तपाईँहरूलाई?
अचम्म लाग्छ नि सर, अब के गर्नु, फोटो देखेको अचम्म लाग्छ नि।
फोटो देख्नुभयो?
अब हामीलाई त केही थाहा छैन, टाढा घर है, हेर्दा त सोझो नपत्याउने मान्छे, अचम्म लाग्यो नि।
अँ अँ भित्रभित्रै है।
भित्रभित्रै क्या अचम्म
तर एउटा कुरा नि, उनी बेहुली बनेर भित्रिँदै गर्दा मेरो बच्चा छ, मेरो श्रीमान छ भन्ने त उनलाई राम्रोसँग थाहा छ नि होइन?
थाहा छ।
तर किन यहाँ चाहिँ उहाँको श्रीमानसँग राम्रो साँठगाँठ नभएको हो कि किन हो यसरी?
अब त्यस्तो राम्रो नहुनुको पनि कुनै फकाएर ललाएर उसलाई ल्याएको होइन, आफै मन मिलेर आएको भन्ने आएको यहाँ चाहिँ।
ए अँ
अनि अब आफै मन मिलेर आइसकेपछि त उसलाई झुक्याएर ल्याएको भए पनि त मन परेन छोडो पछि भन्नु होइन। उसले यदि जानुपर्ने थियो भने बच्चा कि नजन्मी हिँड्नु पर्थ्यो, नभए बच्चा यस्तो दुधे बालखा छोडेर जान चाहिँ उसलाई खोइ अब के
अँ
केही आउँदै नआउनु
त्यो
हो त, कि आउँदैन आउनु
पर्थ्यो।
3 महिनाको बच्चा होइन, दुध त खाँदै होला,
पर्थ्यो। हजुर, दुध बिचरा अनि खाँदैछ नि,
त्यस्तो बच्चा छोडेर कस्तो होइन? छोरी मान्छे कठोर हुन्छन् कि क्या हो?
खोइ अब सबै हुँदैनन् होला एउटै।
ऊ चाहिँ त्यस्तो।
अनि अब जस्तै यो भिडियो जुन हाम्रो के अरे सानो मगर दनुवारले हेरिन् भने चाहिँ के भन्नुहुन्छ उहाँलाई चाहिँ?
उसलाई चाहिँ अब यहाँ छोडेर गए पनि यत्रो नानी त उसले यहाँ छोडेर गयो भने उसलाई अब बिहे गरेर गएकोले पनि विश्वास चाहिँ गर्दैन।
हजुर।
त त्यत्रो नानी छोडेर त आइस् भने मलाई पनि छोडेर हिँड्छस् भन्ने उसले भन्छ नै होला। उसलाई त मनमा अलिकति लाग्नुपर्ने हो, सम्झेर भरिसक नानी सम्झेर नानीको मायाले यहीँ आइदिए हुन्थ्यो भन्छौँ हामी चाहिँ।
अब बच्चा अलिक ठुलो भए पनि पो एउटा कुरा है, साह्रै सानो 3 महिनाको भनेपछि त है।
त्यही त, 3 महिनाको बच्चा अनि बिचरा सानो, अघि दुध खुवाएको हेरिहेरि गएको म बजार जाँदा।
ए कसले खुवाएको?
हजुर, यहाँ उहाँ क्या बट्टाको दुध, बट्टाको दुध।
ए बट्टाको दुध, आमाको छैन?
हजुर, छैन,
ओहो, यो त कस्तो है, कस्तो क्या यो, एक हिसाबले त उनले त यो सानो बच्चाहरूलाई त यो जिउँदै मारेर फाले जस्तो हो क्या, छोडेको जस्तो भएन त, हो किन भन्नु त?
अचम्म क्या अचम्म। छोडेको जस्तो हो।
यतिसम्म चाहिँ नगर्नु पर्थ्यो है।
त्यही त, कि आखिरी पहिलाको नानी हुर्किएको थियो, गइदिएको भए पनि हुन्थ्यो, सानो बच्चा नजन्माइकन। अब अपरेसन गरेर निकालेको बच्चा हो, नर्मल भएको पनि होइन। अनि अपरेसन गरेको मान्छे 2-3 महिना भएको छैन, फेरि अर्को बिहे गर्नु भनेपछि यो चाहिँ अचम्मै भयो क्या।
है। नमस्कार सर हजुरलाई, के नाम हो तपाईँको?
नमस्कार, मेरो गीता दनुवार,
गीता दनुवार। यहाँ जुन सीता के अरे सानो दनुवारको चाहिँ के पर्ने?
म आमाजु।
आमाजु।
हजुर,
यहाँ सँगै बस्नुहुन्थ्यो कि तपाईँहरू?
म यहाँ बस्दिनँ थिएँ, म चाहिँ अलिक पर, मेरो मामाको घर यहाँ चाहिँ।
ए मामाको घर है। किन ऊ अब श्रीमानले त आँखा देख्न सक्दैन, उनले लुकीछिपी कसैसँग फोनमा यसो बोलिराख्ने गर्थिन्?
त्यो चाहिँ मैले पोहोर एकचोटि देखेको थिएँ होइन।
अँ पोहोरै?
मेरो घरमा गएर चाहिँ यस्तो मोबाइल हेर्ने, भाइकै मोबाइल बोकेर जान्थ्यो, अनि हेर्ने यसरी चाहिँ हेर्ने, तर बोल्न चाहिँ नबोल्ने, अनि हातको इसारा गर्ने, मुसु मुसु हाँस्ने गर्थ्यो।
अँ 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 अँ
अनि म चाहिँ के कोसँग बोलेको, बोल्दैनौ, हाँस्छौ मात्रै, पागल भयो कि क्या हो पनि भनेँ मैले।
अँ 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 अँ
त्यसो भन्दाखेरि होइन दिदी भन्ने, अनि बस्ने। अनि म पनि त्यस्तो वास्ता गरिनँ, अब त्यस्तो वास्ता गर्ने त्यस्तो नराम्रो मान्छे भएको केयर गर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
ऊ अब राम्रै राम्रै गर्ने, राम्रै काहीँ डुल्न घुम्न पनि नजाने, अब घरमै बस्ने, कुनै काम गर्नु पनि नलगाउने।
अँ हजुर
मेरो मामा माइजूले भाइले आँखा नदेखे पनि कहाँ सुक्खमा पालेको थियो उसलाई, अब सानो बच्चा जन्म दिएर अब हिँड्थ्यो यस्तो।
हजुर अँ हजुर। भाइले चाहिँ के काम गर्नुहुन्छ? आँखा त देख्नुहुन्न, के
भाइ अब यस्तै गीत गाउँदै कार्यक्रम गर्दै हिँड्नुहुन्छ।
ओ त्यही त मैले कहाँ देखेँ देखेँ जस्तो त लाग्थ्यो उहाँलाई।
उहाँ घरमा हुनुहुन्न थियो अरे नि होइन हिँड्दा त।
भनेपछि
उहाँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? दाङमा हुनुहुन्थ्यो भाइ।
दाङ हुनुहुन्थ्यो है।
हजुर
जस्तो अब आफू आँखा नदेखे पनि आफ्नो जुन गला बेचेर उहाँले आफ्नो श्रीमती छोराछोरी पाल्दै आउनु भएको है, तर अब उहाँको श्रीमतीले चाहिँ छोडेर जानुभएको।
हजुर हजुर, छोडेर जानुभयो अब।
अब उहाँ दिदीले भने जस्तै छोड्ने भए पहिला बच्चा नभई छोडे भए हुन्थ्यो भन्नुभयो होइन।
हजुर हजुर, हाम्रो पनि भनाइ त्यही छ अहिले।
अब अहिले त्यो बच्चालाई चाहिँ के बट्टाको दुध खुवाउँदै हुनुहुन्छ?
बट्टाको दुध खाँदैछ।
कस्तो अचम्म है। सानो मगर दनुवार हुनुहुँदो रहेछ। तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने एकचोटि आफ्नो त्यो दुधे बच्चा 3 महिनाको बच्चालाई सम्झिनु होला। उनलाई यहाँ बट्टाको दुध खुवाइरहेको छ ताकि ती बच्चालाई तपाईँको दुध कति आवश्यक छ र यो कुरा तपाईँले बुझ्नु सक्नु भएन। तपाईँ उता नयाँ घरमा नयाँ बेहुली भएर भित्रिँदै गर्दाखेरि एकचोटि मनमा आत्मादेखि तपाईँले एकचोटि सम्झिनु होला र तपाईँले यो भिडियो देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोस्। म यही भन्न चाहन्छु, तपाईँ छलफलमा आउनुभयो भने तपाईँको समस्याको समाधान छ, तर भागेर यसरी नै लुकेर जित्छु भन्नुहुन्छ भने चाहिँ तपाईँको मूर्खता हो। हाम्रो पुरानो भिडियोहरू हेर्नुहोस्, तपाईँ जस्तो भागेर लुक्ने मान्छेहरूलाई कसरी समातेर प्रहरीको गाडीमा टुई टुई बजाउँदै लिएर आएको कुराहरू देख्नु भएको होला, हेर्नुहोस्। त्यो अवस्था चाहिँ नआओस्, म तपाईँलाई यही सल्लाह दिन चाहन्छु। तपाईँ बरु हामीलाई चाहिँ सम्पर्क गर्नुहोस्, छलफल गरौँला है। अब यहाँ यो कुराहरू गर्दै गर्दाखेरि नि के अरे यसरी छोडेर जानु नै थियो भने उनले यो बच्चाहरू जन्माएपछि छोडेर जाँदाखेरि यो बच्चाहरूको अवस्था अहिले कसले हेरिरहेछ?
उहाँको यो भाइको मम्मी भाइ नै अब जेठानी यसरी नै अब सबै मिलिजुली हेरिरहनु भएको छ।
ए ए ए
घर खोज्छ नि, खोजेपछि राति रुन्छ, उठेर त्यही बट्टाको दुध बनायो खुवायो, बिजोग छ नि,
बेलुका अनि आमा त खोज्छ होला नि त बच्चाले है। कस्तो एकदमै सुन्दा पनि मन खिन्न हुने टाइपको है। अब बच्चा अलिकति दुध नखाने भए पनि ल ठिकै छ, बच्चा खाना खान्छ बस्छ भन्ने हुन्थ्यो, तर अब आमाको दुध खोजिराख्ने बच्चालाई त गाह्रो त गाह्रै भयो नि है।
गाह्रो छ हजुर, गाह्रो छ।
अब जुन यो भिडियो सुनिता के अरे सानुले हेरेको खण्डमा चाहिँ के भन्नुहुन्छ?
अब के भन्नु, बिहे गरिसकेको छ, आइज भन्दा पनि आउँदैन होला, के भन्नु अब हामीले। सकेसम्म चाहिँ अब आए हुन्थ्यो भन्छौँ हामी चाहिँ। यो भिडियो देखेर हेरेर नानीको बिजोग सम्झेर माया गरेर आइदिए हुन्थ्यो।
यहाँ श्रीमान घरमा नहुँदाखेरि ऊ निकै फोनमा चाहिँ बोल्ने रहेछ है।
फोनमा बोल्ने भन्दा पनि भाइको मात्रै मोबाइल थियो, उसले चाहिँ अब बोल्न पाउँथ्यो पाउँथेन हामीलाई थाहा भएन होइन। तर पछि गएर चाहिँ उसले मोबाइल चाहिँ किनेर राखेको रहेछ घरमा चाहिँ, घर परिवारमा कसैलाई पनि थाहा नभएको, कसैलाई थाहा नभएको।
ए अँ अँ ए अँ
जुन दिन ऊ हिँडेको दिन चाहिँ यहाँ सामान चेक गर्दाखेरि चाहिँ मोबाइलको बट्टा भेट्टायो,
नयाँ मोबाइल।
नयाँ मोबाइल
ओ नयाँ मोबाइल भनेपछि फोन किनेको पनि थाहा छैन कसैलाई।
थाहा छैन, थाहा छैन, घर परिवार कसैलाई थाहा
मान्छे धेरै सोझो के सर, मान्छे धेरै सोझो,
अँ
सो एकदम कोहीसँग हाँस्ने बोल्ने जिस्किने
बाहिर हेर्दा कोहीसित नबोल्ने पनि, त्यस्तो
ए
त्यस्तो कोही नहुने के,
फाङफुङ बोल्ने होइन पनि।
अँ
एकदम सोझो मान्छे, एकदम राम्रो के मान्छे चाहिँ
त्यस्तै मान्छे
तर नबोल्ने मान्छे खतरा हुन्छ भन्थे, हो रहेछ नि।
एकदम। हजुर हो रहेछ, हो रहेछ,
हो र,
नबोल्ने घुसघुसे मान्छे खतरा हुन्छ नै भन्थे होइन, तर हो रहेछ है। किन भन्नु त ऊ नबोल्ने कोहीसँग पनि।
हो रहेछ, हो रहेछ। नबोल्ने, कोहीसँग नबोल्ने, काहीँ नजाने पनि के,
कोहीसँग नबोल्ने।
अँ
पल्लो घर पल्लो घर पनि गइराख्ने होइन के, एकदम घरमै बस्ने, काम गर्ने, घरको काम मात्रै, फेरि बाहिर काम गर्न नपठाउने घरकोले पनि सबै के उसलाई सबै कुरोमा भरिपूर्ण बनाइदिनु भएको थियो के, भएको थियो।
ए भएको थियो, तर अहिले चाहिँ के नपुगेर के नपुगेर गयो।
के पुगेर के पुगेन अब के जान्नु हामी होइन। त्यो चाहिँ।
दर्शक बहिनी, हामी उहाँको श्रीमान अनि साना साना नानीहरू पनि छन्, उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। र उहाँको श्रीमानले त आँखा देख्नुहुन्न, उहाँले चाहिँ तपाईँको घर गाउँमा पक्कै पनि उहाँले गीत गाउँदै तपाईँसँग आफ्नो कलाहरू बेच्दै आफ्नो श्रीमती र छोराछोरीको पेट पाल्नको लागि तपाईँको घर गाउँमा पनि आइपुग्नु भएको थियो होला। सूर्यबहादुर दनुवार होइन त उहाँको नाम। र उहाँको श्रीमती अहिले हराइसकेपछि चाहिँ उहाँहरू निकै तनावमा हुनुहुन्छ अहिले। यो मानेमा तनाव हुनुहुन्छ कि जुन सानो बच्चा दुध खाँदै गरेको 3 महिनाको बच्चाले आमा खोज्दाखेरि, आमाको दुध खोज्दाखेरि त्यो बच्चाले के बुझ्ने के? दर्शकवृन्द, मेरो साथमा देखिराख्नु भएको छ एकजना दृष्टिविहीन दाई सूर्यबहादुर दनुवार। उहाँको श्रीमतीले 3 महिनाको बच्चा दुध खाँदै गरेको बच्चालाई छोडेर भागिसकेपछि उहाँ अहिले निकै तनावमा हुनुहुन्छ। उहाँले आफ्नो श्रीमतीलाई आफ्नो गाउने जुन गला बेचेर चोक चोकमा गएर तपाईँहरूसँग आफ्नो गलाहरू बेचेर भए पनि त्यो सानो सानो नानी अनि आफ्नो श्रीमतीलाई पाल्दै आउनुभएको दाइले अहिले आफ्नै श्रीमतीले छोडेर गएपछि उहाँको बिचल्ली भयो। अब सानो नानी छ, त्यो नानीले दुध मागेको मागेकै गर्छ 3 महिनाको बच्चाले। अब उसलाई कसरी सम्झाउँ, के भनेर सम्झाउँ भन्ने गाह्रो भयो। एउटा बट्टाको दुध ल्याएर चाहिँ खुवाउँदै गर्नुभएको अवस्था छ। अब यहाँ हेर्नुहोस्, उहाँ दाई आँखा देख्नुहुन्न। दाजु नमस्ते, के नाम हो तपाईँको?
मेरो नाम सूर्यबहादुर दनुवार।
अनि श्रीमतीले त छोडेर गयो भन्नुहुन्छ यहाँ सबैजनाले है, तपाईँ त आँखा पनि देख्नुहुन्न, तपाईँसँग चाहिँ कस्तो व्यवहार गर्थिन् तपाईँको श्रीमतीले?
हजुर हजुर। होइन, अब मसँग चाहिँ धेरै राम्रो व्यवहार गर्ने होइन।
हजुर हजुर।
अब के अरे म कतै हिँड्न लाग्दा पनि तपाईँको खुट्टामा चप्पलसम्म पनि उसले लगाइदिन्थ्यो।
ओ
त्यस्तो नराम्रो व्यवहार त त्यस्तो छनकै थिएन।
तपाईँहरूको माघी विवाह हो कि
मेरो प्रेम विवाह हो।
ए प्रेम विवाह?
हजुर।
अनि प्रेम विवाहमा चाहिँ प्रस्ताव सुरुमा उसैले राखेको थियो, उसैले मन पराएको?
प्रस्ताव सुरुमा उसैले राखेको हो। हजुर, उसैले मन पराएको। म उसको गाउँमा कार्यक्रम नै लिएर गएको थिएँ।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि उसैले प्रस्ताव गरिसकेपछि अनि मैले ठिकै छ नि त, अब ओके, अब मेरो लागि कोही रहेछ भनेर चाहिँ मैले स्वीकार गरेर वैशाखमा प्रस्ताव गर्यो। मैले जेठको 7 गते मैले लिएर आएँ 2076 साल।
हजुर। उहाँको घरमै गएर माग्नु भयो कि
नै मागेको होइन, म लिन चाहिँ गएको थिएँ।
उहाँले नै लिनु आउनु भन्नुभएको थियो?
हजुर, लिन आउनु भन्नुभएको थियो, त्यही भएर म गएको हो।
तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
सानो कुमारी मगर दनुवार।
सानो कुमारी मगर दनुवार।
हजुर
होइन, उहाँलाई त एक किसिमले यो भिडियो हेर्दै हुनुहुन्छ भने नि म तपाईँलाई के भन्छु भने तपाईँलाई पाप पनि लाग्छ क्या। यस्तो दृष्टिबिन श्रीमानलाई तपाईँ आफै मायाजालमा फसाउने, आउने, बिहे गर्ने, अनि सानो भाल्टाङ बुल्टुङ छोराछोरी जन्माउने, अनि त्यसपछि त्यत्तिकै छोडेर जाने होइन। यो त कस्तो तपाईँले यो के गरे आफै सम्झिनुहोस् त एकचोटि। अब उहाँको के हालत हुन्छ तपाईँ नहुँदाखेरि? एक त उहाँले आँखा देख्नुहुन्न, आफै सम्झिनु होला। र तपाईँले यो भिडियो हेर्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोस्, म यही तपाईँलाई भन्छु। सल्लाह तपाईँको छलफल गर्न सकिन्छ, समस्याको समाधान छ, निकास छ है। तर अब यसरी नै भागेर हिँड्छु भन्ने तपाईँको सोच हो भने चाहिँ हाम्रो पुरानो भिडियोहरू हेर्नुहोला। तपाईँ जस्तो भागेको मान्छेलाई कसरी चाहिँ हामीले पक्रेर लिएर आएको छौँ भन्ने कुरा, त्यो चाहिँ त्यो अवस्था चाहिँ नआओस् भन्न चाहन्छु म है। अब दाइ तपाईँ के अरे यसरी गीत गाउँदै चाहिँ होइन बाटो बाटोमा चोक चोकमा हिँड्नु हुँदो रहेछ है, कहाँ कहाँ जानुहुन्थ्यो तपाईँ?
हजुर। म त लगभग नेपालको आधा नेपाल घुमिसकेँ भनौँ न।
आधा नेपाल घुमिसक्नुभयो
हजुर, लगभग 35-36वटा जिल्ला त पुगिसकेँ म।
है।
हजुर।
अनि घर चाहिँ बस्नुहुन्न थियो?
घरमा 10-15 दिन 10-15 दिनमा आइरहेको थिएँ। अनि त्यति बेला पनि म 5 गते यहाँबाट हिँडेको।
हजुर
अनि 5 गते यहाँबाट हिँडेको, त्यस पछाडि म 17 गते दाङ पुगेको थिएँ।
हजुर
भनौँ न 16 गते हामी दाङ पुगेका थियौँ। त्यसपछि 17 गते पनि हामी कार्यक्रम गर्ने सिलसिलामै थियौँ।
हजुर।
अनि त्यसपछि ल यहाँबाट चाहिँ दिदीले फोन गरेर जहाँ कुरा गर्नुभयो, तेरो बुढी त भाग्यो गएछ, लुगासुगा पनि छैन, केही पनि छैन, तेरो बुढी त गएछ, त छिट्टै गाडी चढेर आइज भनेर भन्नुभयो। अब दाङबाट 500-600 किलोमिटर आउनलाई धेरै गाह्रो पर्थ्यो। अब हामीले आफैले अटो रिजर्भ गरेर नै लिएर गएको थियौँ। त्यो भएर अनि अब यताउता खोज्दै गर्नु भनेर मैले चाहिँ त्यो जानकारी गराएर सबै कुरा भने। उताको माइती पक्षलाई पनि मैले त्यही दिन जानकारी गराएँ, तपाईँहरू आउनुहोस्, आएर कुरा गर्नुहोस्, के हो कस्तो हो, छोरी त अब कहाँ गएछ भनेर भन्दाखेरि माइती पक्षले पनि त्यतैतिर खोज्दै गर्नु नि, मावलोतिर यताउता भनेर भन्नुभयो। अब मावलो त मेरो धेरै टाढा छैन, यहीँ नजिकै हो। अनि अब त्यतातिर पनि गएर सबैतिर बुझ्दाखेरि अब कपडा सपडा लिएर गएको मान्छे मावलो त जाँदै जाँदैन होइन। त्यो भएर अनि अब निस्केर हिँडेछ, कहाँ गयो गयो थाहा नै भएन।
है यहाँ एकछिन घरमा चाहिँ को हुनुहुन्थ्यो?
अनि त्यस पछाडि चाहिँ
तपाईँ हुनुहुन्थ्यो? अनि जस्तो कुन समयमा चाहिँ निस्केर जानुभयो रहेछ उहाँको
6, 6:15 बजीतिर निस्केको रहेछ यसो विचारमा चाहिँ।
बिहान?
बिहानको।
अनि कसैले देख्नु भएन?
कसैले पनि देखिनँ म त।
अनि 6 बजी 6:15 बजी त मान्छे सबै उठिसक्नु पर्ने त हौ।
उठिसक्नु पर्ने, खै कसैले पनि देख्नु भएन त्यो दिन चाहिँ। हाम्रो उयो बाबुलाई स्कुल जानुलाई म चाहिँ कपाल लामो छ अनि कोर्नु थालेँ, लुगाहरू लगाइदिनु थालेँ। उसलाई त छैन, कहाँ हो कहाँ हो, टोइलेट गएको गएछ भन्नुभयो आमाले। अनि बा धामीकोमा पो फुक्नु गयो कि भनेर आमा चाहिँ धामीतिर गाउँतिर खोज्नु जानुभयो, छैन मान्छे।
ए अँ अँ छैन, घरमा केही भनेनन्?
अह।
जस्तो यहाँ तपाईँ चाहिँ उहाँको के पर्ने?
भाउजू।
भाउजू है। तपाईँसँग चाहिँ केही कुराकानी हुन्थ्यो उहाँको?
हुन्थेन, कहिले पनि हुन्थेन त्यस्तो।
लुकीछिपी, अब उहाँ त आँखा देख्नुहुन्न, यसो लुकीछिपी यताउति कहीँ फोनमा कुराकानी गर्थे?
फोनमा कुरा गरेको पनि मैले देखिनँ। बरु भाइ हुँदाखेरि भाइकै मोबाइलमा कहिलेकाहीँ म्यासेजहरू गर्दो रहेछ होइन, ऊ बहिनी देउरानीले गरेको चाहिँ देखेको मैले।
कसले? ए अँ,
अनि अब
अर्को मान्छेसँग? अँ
अब अर्को मान्छेसँग हो कि अब आफ्नै दिदी बहिनीसँग हो कि होइन, त्यो चाहिँ म जान्दिनँ। गर्थ्यो उसले गयो अनि मोबाइल ल्याऊ सानो भन्दाखेरि हतार हतार डिलिट गरेर अनि मोबाइल फिर्ता दिन्थ्यो। त्यो चाहिँ देखेँ।
तर यो त अति अब यस्तो क्या, त्यो जुन उहाँले यहाँ 3 महिनाको बच्चा छोडेर उता गएर बेहुली भएको फोटो उसले चाहिँ आफ्नै फेसबुकमा हाले हो कि कहाँबाट पाउनुभयो?
केटाको फेसबुकमा हालेको, केटाको फेसबुकबाट चाहिँ अब त्यो प्रोफाइलै लक गरेको रहेछ, प्रोफाइलमा हालेको रहेछ, अनि प्रोफाइल लक गरेको छ।
ए अँ
अनि त्यो फेसबुक त्यो मेसेन्जरमा हामीले जब त्यो फेसबुकबाट हामीले त्यो गरिसकेपछि चाहिँ हाम्रोमा त्यो फोटो आइसकेपछि चाहिँ फेरि अहिले चाहिँ अर्कै छ फोटो, अहिले चेन्ज गरिसक्यो होइन भाउजू?
ए अहिले चाहिँ चेन्ज गर्यो। सुरुमा कसले कसले देख्नु भएको थियो त्यो चाहिँ? अब उहाँले त आँखा देख्नुहुन्न।
होइन, सुरुमा चाहिँ मैले नै भनेको होइन।
अँ
मैले चाहिँ कसरी भन्यो भने अब त्यो समीर मगर भन्ने मान्छे, अब त्यो नाम गरेको मान्छेसँग चाहिँ पोहोरदेखि नै बोल्दो रहेछ होइन।
ए अँ
अनि पोहोरदेखि नै अब च्याट स्याट गर्दो रहेछ म्यासेजमा। अब त्यो त मलाई त के थाहा होइन।
अँ
अनि अब मैले सानो मोबाइल ल्याऊ भनेर भन्दाखेरि मोबाइल हतार हतार दिने, तर उसले डिलिट गर्न बिर्सिँदाखेरि चाहिँ मैले म्यासेज हेर्थेँ होइन। म्यासेज मोबाइल त मेरो बोल्छ नि त पुरै।
कसरी देख्नुहुन्थ्यो म्यासेज? ए अँ
अनि त्यसपछि त्यसरी म्यासेज देख्दाखेरि चाहिँ अनि सानो यो हजुर सानो यो समीर मगर को हो, यो किन म्यासेज गर्दैछ भनेर भन्दाखेरि चाहिँ खै को हो को म चिन्दिनँ भनेर भन्ने होइन।
त्यो बोलिरहेको सुन्दाखेरि अँ
नचिन्ने मान्छेसँग किन तिमी म्यासेज गर्छौ त भनेर अनि मैले ब्लक गरिदिन्थेँ फेसबुक। तर जहिले पनि उसले चाहिँ मैले ब्लक गरिसकेपछि फेरि अनब्लक गर्दो रहेछ। मैले जति ब्लक गर्छु उसले त्यति अनब्लक गरेर चलाउँदो रहेछ।
आमा, तपाईँको बुहारी है, तपाईँ यहाँ छोरा नहुँदाखेरि यसो केही बोल्थ्यो अरूसँग, तपाईँहरू देख्नुहुन्थ्यो?
हजुर। मलाई थाहा छैन हजुर, बोलेको त मोबाइल भए पो बोल्ने सोल्नेको कुरा हुन्छ, मोबाइलै नभएपछि के बोल्नु।
थाहा छैन है? बुहारी घरदेखि निस्किँदाखेरि के भनेर निस्किएको थिए?
बुहारी घरबाट निस्किँदाखेरि मैले पनि देखिनँ, म त छोरा नातिलाई स्कुल पठाउनलाई जाउ जाउ त्यहाँ माथि नानी लगिदिन्छ कि नभए सँगै लगिदिन्छ भन्नु जाउ जाउ भनेर मलाई भन्यो। मेरो पालो खुर्कै म गइहालेँ। अनि त्यो बाबु पनि उठेको थियो, नानी पनि उठेको थियो। उनीहरूले त्यो नानी बाबुले नानीलाई बोलाउँदै थियो, बोलाउँदै थियो। यसले पनि अब यहाँ ऊ बुन्छ, अलिकति ढोका मात्रै उघारेर बुनेको रहेछ। सुइट त उतातिर म गएँ, ऊ म उता जाँदा बित्तिकै निक्लेर हिँडेछ, न यसले देखेँ न मैले देखेँ, देख्दै देखिनँ।
अरे अनि नानी चाहिँ कहाँ थियो?
नानी भित्रै खाटमा सुतिरहेको,
खाटमै ओछ्यानमै?
ओछ्यानमा दुवैजना,
ओछ्यान
भनेपछि ओछ्यानमै सुतैवरी छोडेर हिँड्यो ओछ्यानबाटै?
छोरा ओछ्यानबाट हिँड्यो, दुइटै जागो भएछ।
तर दुवैजना जागो भइसकेको थियो नानीहरू।
बोलाइरहेको थियो त्यसले, दाजुचेनले बोलाइरहेको छ बहिनी,
ए आमालाई बोलाइरहेको थियो।
होइन, नानीलाई चाहिँ
आमालाई होइन नानीलाई।
ए नानीलाई चाहिँ?
आमालाई त बोलाउँदा पनि बोलाएन, त्यसलाई एकखेप नानी उठ स्कुल जानलाई भने, त्यहाँदेखि बोलाएन। त्यो नानीलाई पनि बोलाएन, नानी भनेर पनि बोलाएन। एक घन्टा जस्तो त्यो नानीको अनुहार हेऱ्यो, छोडेर जानुपर्छ भनेर त होला नि होइन हजुर।
ओ
अनि एक घन्टासम्म नानीलाई हेऱ्यो, अनि त्यहाँदेखि ल हेरिराख नानीलाई, स्कुल जानलाई नानी तक्राइदिए भनेर म उता गइहालेँ। उता म फुट्ट निक्लेर जाँदा बित्तिकै पनि मेरो पछाडि पछाडि निक्लेछ, कसले देख्ने।
ओ भनेपछि छोडेर जानुभन्दा अगाडि नानीलाई चाहिँ हेऱ्यो। अरे
हेरेको हेरे गरेँ नानीलाई। आज मेरो मनमा चाहिँ कस्तो नि कस्तो बोलाउँदैन पनि नानी, हेरेको हेरे गर्छ भने मैले केही भनिनँ बुहारीलाई पनि, म केही भन्थिनँ बुहारीलाई होइन। सुत्केरी बुहारी त्यस्तो अपरेसन गरेर बच्चा निकालेको, मलाई माया लाग्दैन बुहारीदेखि, न बाँध्नुहोस् न जुट्नुहोस् न म केही भन्थिनँ बुहारीलाई। अनि त्यस्तो गरेको अब के भएको हजुर, अब माट लागेको हो कि अब के भएको, घरमा केही
त्यो घाउ त निको भइसकेको थियो
3 महिना भएको थियो हजुर। अब कोही निको भएको थियो कि भएको थिएन, अपरेसन गरेको
अपरेसन गरेको? राम्रो राम्रो निको भएको थिएन होला।
राम्रो निको भएको थिएन होला, अब के गर्नु त त्यसरी।
जस्तो अब दाइ तपाईँको श्रीमतीले अब छोडेर गयो, त्यो फोटो पनि पाउनु भएछ है, अब यो भिडियो हेरिन् भने तपाईँको श्रीमतीलाई केही छ भन्नु?
होइन, म त अब मलाई चाहिँ अहिलेसम्म पनि अब म किनभने म देख्दिनँ पनि होइन। अब फोटो त उसले हालिसकेको रहेछ। म त अहिले पनि भन्छु, अब यदि मलाई चाहिँ यस्तो लाग्छ भोलि गएर उसले मैले बिहे गरेकै थिइनँ भनेर भन्यो भने पनि, अब म माइतीमै थिएँ भनेर भन्यो भने पनि, अब माइतीले पनि त्यही भन्यो भनेदेखि सिन्दुरपति लगाएकै छ अरे फोटो चाहिँ म त देख्दिनँ, तर पनि अब मेरो नानीको लागि भए पनि आइदियोस् भन्छु म चाहिँ अझै पनि होइन।
त्यो सिन्दुर पोते लगाएको फोटै छ नि होइन? अनि
म चाहिँ त्यही भन्छु।
त्यो बच्चाले त के बुझ्ला, मेरो आमा अर्कोसँग बिहे गरिसक्यो भन्ने त के त्यो के अरे त्यो बच्चालाई थाहा हुँदैन होइन।
हजुर हजुर, किनभने अब मैले मागी बिहे गरेको पनि होइन, मैले मन पराएर ल्याएको हो होइन। अब मलाई त अझै पनि माया त छ नि। यो माया कसैले सम्झाएर बुझाएर अथवा तैँले अब बिर्सिनुपर्छ, तैँले त्यो तैँले गरेको मायालाई घटाउनुपर्छ भनेर पनि यो घट्ने कुरा हुँदैन होइन। किनभने मैले त माया गरेर ल्याएको, मैले यति सुख गरेर राखेको थिएँ सर होइन। म आफू गीत गाएर भए पनि मैले मेरो श्रीमतीलाई धेरै सुखमा राखेको थिएँ सर। मैले कतै घाँस दाउरा गर्न पनि लगाएको थिइनँ। मैले दाउरासम्म पनि मैले किनेर ल्याएर उसलाई राखिदिन्थेँ। पोहोर पनि मैले दाउरा किनेर ल्याएर राखिदिएको, ग्यास किनेर ल्याएर राखिदिन्थेँ म। के को दुःख थियो? के अरे सामान किन्न कतै एउटा सामान किन्नलाई कतै जानु पर्दैन थियो। म हरेक चिज म सबै दर्जनको दर्जन ल्याएर राखिदिन्थेँ, साबुन तेलदेखि लिएर हरेक कुराहरू, सबै कुरा। एउटा सिर्फ तरकारी किन्नलाई मात्रै जानु पर्थ्यो, अरू सबै कुरा मैले पुर्याएरै राखेको थिएँ। तर अब के भएर छोडेर गयो त्यो त अब के जान्नु अब।
दर्शकवृन्द, अपाङ्ग जुन दृष्टिविहीन श्रीमानको कुरा सुन्दा अनि त्यो सानो सानो दुधे बच्चाहरू देख्दाखेरि जो कोहीको पनि आँखा रसाएर आउँछ र त्यस्तो कठोर पनि नबनिदिएको भए हुन्थ्यो होला। त्यो सानो बच्चा देख्यो कि जसको पनि मन भक्कानिएर आउँछ। त्यो 3 महिनाको बच्चा, अब सुत्केरी मान्छे त्यति बोलाउँदिन थिए भनेर स्वयं आमाले भन्नुभएको थियो। अझै हामीलाई त लाग्छ अब अपरेसन गरेर निकालेको रहेछ, त्यो घाउ पनि राम्रो निको भएको थिएन होला। तर यस्तो मान्छेले बच्चा छोडेर भाग्छ भन्ने कसले सोचेको थियो होला र? अब तपाईँको श्रीमतीले पक्कै पनि है यो भिडियो देखेपछि उहाँको पनि केही कुरा त आउँछ होला है। अब
त्यो त दाबी त गर्छ होला नि अब, किनभने अब यस्तो यस्तो व्यवहार हुन्थ्यो भन्ने कुरा त दाबी त गर्छ होला, किनभने जब छोडेर गइसकेपछि त्यो उसले दाबी त गर्न पायो नि त।
हजुर हजुर, जस्तो दिदी अब तपाईँ पनि भावुक हुनुभएछ है, त्यो बच्चा अहिले त तपाईँहरूले हेर्दै हुनुहुन्छ होला नि त होइन?
हजुर, हामीले नै हेरेछौँ सबैजना मिलेर घरको।
अन्त त्यस्तो दुधे बच्चा छोडेर कसरी चाहिँ तपाईँको के अरे देउरानी भन्नु भएन, कसरी जानु? पहिलादेखि केही जान्छु यताउति केही भन्थ्यो?
अह, त्यस्तो कहिले पनि भन्थेन जान्छु भनेर।
केही भन्दैन थियो है। त्यस्तो मान्छेले छोडेर हिँड्थ्यो, अचम्मित त हुनु भएन।
अचम्मै के अचम्मै भयो त अनि। कसरी?
अर्को ठुलो कति 5 वर्षको छ भन्नु भएन?
5 वर्षको।
5 वर्षको त्यही छ, 5 वर्षको छोरा।
अनि उसले आमा खोज्दैन?
खोज्छ कहिलेकाहीँ।
अनि के भन्नुहुन्छ?
म चाहिँ भनिदिन्छु मामा घर गएको छ आउँछ भनिदिन्छु।
म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्रो थियो होला र त। Thank you.
तपाईँले त चोक चोकमा यसरी गीत गाउँदै हिँड्ने मान्छे होइन, सबैको दुःखमा यो गीतले मान्छेलाई एउटा राहत मिल्थ्यो क्या। तर आज यो गीत गाउँदाखेरि त आफ्नै लागि पो गाउनुभयो कि जस्तो पनि लाग्यो
आज चाहिँ त्यो भयो अहिले आएर चाहिँ।
है। अब हिजोसम्म तपाईँको श्रीमतीले साथ दिन्छु, ऊ राम्री छिन् अथवा नराम्री छिन् तपाईँले त्यो केही थाहा छैन, नदेख्नुहुन्छ न होइन, उसको रूप कस्तो छ के छ, बस तपाईँलाई उहाँको त्यो अब कति माया के हो एउटा स्पर्श मात्रै थाहा हुने हो।
हजुर हजुर
तर पनि उहाँले तपाईँलाई यो सबै कुरा जानी जानी उसले त सबै कुरा देखेर आएको हो नि त होइन,
हजुर,
तर देखेर आउँदा आउँदै पनि छोडेर।
देखेर पनि आएको। र अर्को कुरा चाहिँ उसको एउटा भाइ, जेठा भाइ पनि के अरे बोल्न सक्दैन के।
हजुर हजुर।
अनि मैले चाहिँ के सोचेँ भने अब जे होस् आफ्नो भाइ पनि यस्तो रहेछ, अब बोल्न नसक्ने रहेछ, त्यही भएर मलाई चाहिँ यो मान्छेले लाइफभरि साथ दिन्छ होला भनेर मैले चाहिँ विश्वास गरेर नै, मैले धेरै विश्वास गरेर मैले लिएर आएको।
त छोड्न पनि यस्तो अवस्थामा छोड्यो कि है, त्यो जुन अप्ठ्यारो समयमा क्या बच्चा दुध खाँदै गरेको बेलामा है।
हजुर हो हजुर।
तपाईँ गीत पनि बहुत राम्रो गाउनु हुँदो रहेछ है। कहिलेदेखि गाउनु तपाईँले थाल्नुभएको?
म सानैदेखि हो, म स्कुल पढ्दादेखि नै गीत गाउन थालेको।
ए
मैले +2सम्म गरेको छु।
हजुर हजुर।
अब जब चाहिँ छैन अहिले, जबलेस नै छु। तर अब जबलेसै भए पनि मैले मेरो श्रीमती र छोराछोरीलाई चाहिँ अहिलेसम्म मेरो श्रीमतीलाई पनि त्यस्तो कहीँ कतै त्यस्तो काम गर्न लगाएको पनि होइन, मैले कुनै घाँस दाउरा गर्न केही गर्न पनि मैले लगाएको होइन। मैले भन्छु कि यो गाउँमा बुहारी मध्येमा सबभन्दा सुखले मैले राखेको थिएँ। म यो चाहिँ दाबीको साथ नै भन्छु।
त्यस्तो सुखमा राख्दा पनि बसेन।
बसेन। दुनियाँमा सबैलाई देख्छु मसँग, हो दुनियाँमा सबैलाई देख्छु मसँग, कुन जन्मको पापले भए म अपाङ्ग, यो मनको दुःखलाई बिसौ म कोसँग, सम्झी सम्झी रुन्छ मेरो मन, सम्झी सम्झी रुन्छ मेरो मन, सम्झी सम्झी रुन्छ मेरो मन, रुन्छ सम्झी सम्झी मेरो मन, रुन्छ सम्झी सम्झी मेरो मन। हजुर, म पूर्वको ताप्लेजुङदेखि लिएर पश्चिमको दाङसम्म पुगिसकेको छु।
अनि त्यसरी गाउँदै हिँड्दै तपाईँलाई यो तपाईँको आवाज मन पराएर जुन पैसा रकमहरू दिन्थे त्यो पैसाले यता आफ्नो श्रीमती छोराछोरी पाल्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
राम्रै थियो त तपाईँले यसरी गाउँदाखेरि, तपाईँको आवाज पनि अति मिठो रहेछ क्या दाइ।
हस्, thank you.
अनि तपाईँले यसरी गाउँदै अब तपाईँको आवाज राम्रो नभइदिएको भए मान्छेले सायद पैसा दिन्न थियो होला के है।
दिँदैन थियो नि त्यो त। हजुर,
तर तपाईँले जुन गीत गाउनुहुन्छ नि एकैतालमा त्यो मुटुमै च्युवा छुने टाइपले गाउनुहुँदो रहेछ। अनि त्यो माया सबैले गरेर तपाईँलाई दिएको पैसाले आफ्नो श्रीमती पाल्दै आउँदै गर्दाखेरि श्रीमतीले बस साथ मात्रै दिएको भए त सबै कुरो राम्रै थिएछ नि होइन?
एकदम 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 राम्रो थियो हजुर।
र उसले साथ दिएन।
हजुर, थिएन, बिच बाटोमा लगेर छोडिदिएँ।
त्यो पैसा चाहिँ ल्याएर श्रीमतीको हातमा दिनुहुन्थ्यो कि
त्यो चाहिँ यस्तो थियो, किनभने अब अलिकति ऊ चाहिँ मैले त्यसरी पैसा चाहिँ श्रीमतीको हातमा पनि दिन्थेँ अनि मम्मीको हातमा पनि दिन्थेँ क्या।
ए आमा र श्रीमती दुवैजनालाई?
हजुर हजुर। तर व्यवहार चाहिँ फेरि म घर आएको बेलामा सबै व्यवहार चाहिँ मैले गर्थेँ फेरि।
ए अरू बेला चाहिँ उहाँले नै गर्नु।
हजुर, अरू बेला चाहिँ उहाँले पनि गर्नुहुन्थ्यो, मम्मीले पनि गर्नुहुन्थ्यो कि बराबरी। अब नानीहरूलाई यताउता किनेर खुवाउने चिज उहाँले खुवाउनुहुन्थ्यो, अनि मम्मीले चाहिँ अरू अरू कुराहरू ए अब के पुगेन के पुगेन त्यस्तो चिजहरू चाहिँ कान्छा यस्तो चिज चाहिएको छ है भन्दाखेरि म एउटा ल्याउनु भनेर चाहिँ कहिले भन्दिनँ थिएँ क्या। ल्याउँदा पनि अब कुनै साबुनै चाहिएको छ भने उता पर गएर एउटा लिएर आउनु नि भन्नुभन्दा पनि गाईघाट जानु एकैचोटि एक दर्जन लिएर आउनु, त्यो भए अलिक सस्तो पर्छ, त्यस्तै त्यस्तै भन्थेँ क्या म चाहिँ। म एउटा चिज मलाई खासमा चित्तै बुझ्दैन क्या, जुनसुकै चिज पनि मैले चाहेको चिजहरू अब श्रीमतीलाई मैले केही चिज ल्याइदिनु पऱ्यो भने पनि म त्यो छानी छानी नै एउटा होइन कि दुई तिनवटा नै ल्याइदिन्थेँ क्या म चाहिँ, त्यसो गरेर ल्याएँ।
उसले एउटा चिज माग्दाखेरि तपाईँ दुई तिनवटा ल्याइदिनुहुन्थ्यो।
हजुर हजुर, त्यसरी ल्याइदिन्थेँ क्या।
आमा, अब बुहारीलाई केही भन्नुहुन्छ?
अब के भन्नु र, अब भरे सकेसम्म त नानी सानो छ, फर्केर आइदियो हुन्थ्यो जस्तो लाग्छ यो नानी हुर्काउनुको लागिले।
हजुर
अब हाम्रो मनले चाहिँ अब बिहा गरिसक्यो के आउँछ जस्तो पनि लाग्दैन मलाई।
हजुर। तपाईँ के भन्नुहुन्छ?
म त के भन्नु सर, अब नानी होइन, त्यत्रो नानी छोडेर गयो, अब माया नलाग्ने नै रहेछ। गएर कतै बसेर आइदिएको भए हुन्थ्यो। अब केटासँग फोटो खिचेर हालिसकेको छ फेसबुकमा, अब के भन्नु।
हामी चाहिँ त्यो फर्केर आउला भन्ने मनमा लागेको छैन सर।
है। तपाईँको बिहे दर्ता छ कि छैन दाजु?
मेरो बिहे दर्ता पनि छ, नागरिकता पनि छ, नानीहरूको जन्म दर्ता सबै भइसकेको छ मेरो।
अब भनेपछि उसले बिहे नै गरे पनि त अब डिभोर्स पनि त गर्नुपर्ने हुन्छ होइन?
त्यो त पर्ने हुन्छ।
अब उसले जतिजनासँग बिहे गरे पनि कानुनी रूपमा त तपाईँको श्रीमती नै हो अहिलेसम्म है।
हो हो, हजुर
बिहे दर्ता चाहिँ कहाँ यहीँ गाईघाटमै भयो भनेपछि यहीँ आउनु पर्यो होइन?
हजुर, यहीँ आउनु पर्यो, आफ्नै वडामा आउनु पर्यो त्यो त।
हो, पक्कै पनि उहाँको श्रीमतीले यो भिडियो देख्नुभयो भने तपाईँ विवाह गरेरै गए तापनि डिभोर्स गर्न चाहिँ आउनुपर्ने हुन्छ। त्यही भएर तपाईँले हामीलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडो झैँ लाग्छ नि आज, जहाजैमा उडो झैँ लाग्छ नि आज। यो चाहिँ एकदम सर्टकट मात्रै भयो है।
अरू छैन, अलिक लामो कुनै
मिस्टुरीलाई सम्झेर गाउने गीत त जोडेको नाता तोडेर गयो, जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो, जोडेको नाता तोडेर गयो। यो अलिक ट्र्याकमा गाउने बानी भएकोले गर्दाखेरि अलिक शब्दै आउँदैन।
अरू लिरिक्स पनि आउँछ?
लिरिक्स त आउँछ तर ट्र्याकमा गाउँदाखेरि मात्रै पुरै आउँछ क्या, नत्र भए अलिक यो।
अरू लिरिक्स आउनु थोरै अन्तरा दुई लाइन।
अन्माएर तिम्रो डोली जन्ती खोली तरे हो, अन्माएर तिम्रो डोली जन्ती खोली तरे, थामिएनन् मेरा आँसु बरबरी झरे, थामिएनन् मेरा आँसु बरबरी झरे, बिछोडको घाउ छोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो, जोडेको नाता तोडेर गयो।
सबैको मनमुटुमा बस्न सफल मान्छे आफ्नै श्रीमतीले चाहिँ तपाईँलाई बुझ्न सकेन जस्तो लाग्यो। ठिकै छ, अब बाँकी कुरा तपाईँको श्रीमतीले सम्पर्क गरिन् भने हामी कुराकानी गर्छौँ है त।
खै thank you, thank you.